नमस्कार, कार्यक्रममा हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। धनकुटामा रहेको खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटामा प्रसारण भएका सबै रेडियो स्टेसनहरू, खबरपालिका न्युज, खबरपालिका न्युजको युट्युब च्यानल खबरपालिका न्युज तथा यो कार्यक्रम प्रसारणमा रहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासो विशेष गरेर धनकुटालाई नै फोकस गर्छौँ। धनकुटालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा नै विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज भने अलिक फरक प्रसङ्गमा कुराकानी गर्दैछु, किनभने धनकुटालाई नै सपोर्ट गर्नको लागि लामो समयसम्म विगत लगभग 40 वर्षसम्म सरकारी जागिरे जीवन बिताउनु भएका एकजना व्यक्तित्व जो भक्तपुरबाट धनकुटामा आएर पनि केही गर्न खोजिराख्नु भएको छ, भक्तपुरमा पनि केही गरिराख्नु भएको छ, त्यस्ता व्यक्तित्वसँग आज म कुराकानी गर्दैछु। विशेष गरेर कृषि क्षेत्रबाट कसरी समृद्ध बन्न सकिन्छ अथवा कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर आजको कुराकानी प्रस्तुत हुनेछ। उहाँसँग म छलफल गर्नेछु। उहाँ हुनुहुन्छ बलराम प्रजापति। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार हजुर, आराम हजुर।
आराम हुनुहुन्छ? के को सिलसिलामा धनकुटा आइपुग्नु भयो?
मलाई सबभन्दा पहिले म तपाईलाई धन्यवाद दिन्छु कि म भक्तपुरको मान्छे धनकुटा आएँ, यहाँ यस्तो एउटा यो केही आफूसँग भएको कुरो भन्ने, बोल्ने, देखाउने अवसर दिनुभएकोमा धन्यवाद। म करिब 4-5 वर्ष अगाडिदेखि यो धनकुटामा केही गर्न सकिन्छ कि भन्ने हिसाबले आएको थिएँ। म विशेष त अहिले रिटायर पछि 6-7 वर्ष भयो रिटायर भएको। रिटायर पछि मैले कृषिमा काम गरिरहेको छु। कृषि कस्तो भनेदेखि सबैले गर्न सकिने, सबैकोलाई हुने किसिमको के होला भनेर सोच्दै जाँदाखेरि मैले सुरुमा ड्रागन खेती गरेँ, ड्रागन फलको खेती गरेँ। यो बहुतै राम्रोसँग कसरी भनेदेखि कम, सबै कम, मेहनत कम, लगानी कम, ठाउँ कममा धेरै कसरी फलाउने भन्ने हिसाबले सुरु गरिरहेको छौँ।
ठिक छ, म भरे बिस्तारै आउँछु त्यसमा। सुरुवातमा तपाईँको यो कृषि पेसामा तपाईँ त लामो समय 40 वर्षसम्म जागिरे जीवन बिताउनु भयो, यो कृषिमा चाहिँ कसरी रुचि बढ्यो तपाईँको?
हजुर,
यसमा लाग्नुपर्छ भन्ने जागरण अथवा उत्प्रेरणा कसरी पाउनुभयो?
अब हामी भन्छौँ देशमा केही भएन भनेर, तर जग्गा जमिन सब बाँझो देखे धेरैतिर है। पहाडमा म त धेरै नेपालको धेरै ठाउँ घुमेको छु, पहाडमा धेरै बाँझो देखेँ। त्यसपछि यो धनकुटा आउँदाखेरि एक दुई ठाउँमा पुरा बाँझो देखेँ।
हजुर,
राम्रो अवसर हुँदा पनि, सबै कुरो राम्रो हुँदा पनि सबै बाँझो देखेँ। त्यसपछि यहाँ सबै सुविधाहरू, बाटो सुविधा, बिजुली बत्तीको सुविधा, सबै सुविधा भएको तर मान्छे नभएको देखेँ। त्यसपछि यहाँ नै केही गर्नुपर्छ भनेर विगत 4 वर्षदेखि केही सुरु गर्न गइरहेको छु।
कृषकको रूपमा तपाईँले यात्रा चाहिँ भनौँ न, कृषकको यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, कति सालदेखि?
म जन्मजातले नै कृषक हुँ। जागिर खाए पनि जागिर त आफ्नो पाराको भयो, अरू काम गरे पनि आफ्नै भयो, तर कृषकको त ब्लडै छ उसमा। त्यसमा पनि कृषि सम्बन्धी केही आइडियाहरू, मलहरू कसरी हुनुपर्छ, कसरी राम्रो उत्पादन गर्ने, कसरी थोरैमा उत्पादन गर्ने, कसरी त्यसलाई बजारीकरण गर्न सकिएला भन्ने त्यो दिमागमा आइरहन्थ्यो। त्यसकारण रिटायर लाइफपछि म कृषिमै लाग्छु भनेर लागेको हजुर।
त्यसमा तपाईँको मुख्य उत्पादन भनौँ न, मुख्य कृषिमा पनि धेरै कुराहरू हुन्छन्, तपाईँ मुख्य रूपमा चाहिँ कस्तो खाले कृषिमा लाग्नुभएको छ र किन त्यसलाई नै रोज्नुभयो?
अब सुरुमा एउटा के राखौँ भनेदेखि यो हामी परम्परागत रूपमा गाई बस्तु पाल्छौँ तर घाँसको व्यवस्था गर्दैनौँ। घाँस पनि परम्परागत घाँसै जीवन निर्वाह किसिमको मात्र भयो। अहिले सुपर नेपियर, बर्सिम जस्ता यहाँ नयाँ नयाँ प्रजातिका घाँसहरू छन् जो कि धेरै पौष्टिक किसिमको, थोरै घाँस खुवाएर धेरै राम्रो हुने र त्यो निःशुल्क रूपमा पनि सरकारी वितरण हुने अथवा थोरै पैसाले किनेर गर्दा पनि त्यो पनि किसानहरूले गरेको देखिएन। बरु बाँझो जमिनमा अरू अरू काम नलाग्ने घाँसहरू जसलाई कि सफा गर्न पैसा तिर्नुपर्ने, हामीले अरू घाँस लाउँदा पैसा आउने घाँस त्यो चाहिँ प्रचार गर्नुपर्छ, एक लाग्यो। अर्को कुरो, हामी बिरुवाहरू लगाउँछौँ तर बिरुवा लगाउँदाखेरि धेरै बिरुवा मर्छ। हामीले अब बिरुवा होइन रुख बनाएर रोप्ने, केही बिरुवालाई ल्याउने, आफ्नै नजिकको राम्रो रेखदेख पुग्ने ठाउँमा राख्ने, त्यसलाई अलि ठुलो 2-3 फिटको बनाउने, त्यो रुख जस्तै बनाउने अनि रोप्ने, त्यो चाहिँ पुरा 100% त्यो बिरुवा सप्रिन्छ, मर्दैन। त्यो हिसाबको एउटा बानी बसाल्नु पर्यो भने एक भयो, सबै कृषकलाई हुने। त्यसपछि म अहिले ड्रागनमा, विशेष गरी ड्रागनमा लागेको छु, किनभने ड्रागन सबैले गर्न सक्ने, जहाँ पनि गर्न सक्ने किसिमको, बाल बच्चादेखि बुढा बिरामी सबैलाई उपयुक्त हुने, त्यसमा धेरै बहुउपयोगी गुणहरू भएको, धेरै प्रकारको खाद्यान्न तरकारी सबै बनाउन सकिने भावनाले यसमा लाग्नुपर्छ भने ड्रागनमा लागेको। त्यसमा पनि सबै कममा, अघि भने जस्तै सबै कम, परिश्रम कम, ठाउँ कम, लगानी कममा धेरै कसरी फलाउने भनेर त्यो हिसाबले प्रचार गरिरहेको छ।
उमेरले तपाईँ 63 वर्ष पुग्नुभयो र पनि यो जोस र जाँगर जसरी तपाईँले देखाइराख्नु भएको छ नि, कहाँबाट आउँछ तपाईँलाई यसरी?
हजुर, अब मलाई कस्तो लाग्यो भने म आफै पनि अहिले पनि दुब्लो पातलो छु, तर अलि अगाडि चाहिँ मलाई यो बाथ रोग किसिमको, माइग्रेन किसिमको थियो।
हजुर
जब यो कृषिमा लागेँ त्यो सबै हराउँदै गयो। त्यसपछि त अब जोस जागर नआउने कुरै भएन। त्यसपछि कस्तो लाग्यो भनेदेखि यो सबभन्दा चाहिने हामीलाई उत्पादन हो।
हजुर।
रेस्टुरेन्ट खोल्ला, अरू केही चलाउला, त्यो चाहिँ खर्च गर्दै पाटो मात्र हो है। अझ सम्भवतः त्यो विदेशबाट मगाएर हाम्रो पैसा विदेश जाने किसिमको हुन्छ, तर उत्पादन हुँदाखेरि त विदेश जाने पैसा जोगिन्छ, आफ्नो हेल्थ राम्रो हुन्छ, देश आत्मनिर्भरता हुन्छ। त्यसकारण त्यसमा लगाएपछि त जाँगर नचल्ने त कुरै भएन सर।
जस्तै परम्परागत रूपमा हामीले किसानहरूले, अधिकांश किसानहरूले परम्परागत रूपमै खेतीपातीहरू गरिराख्नु भएको छ होइन? तपाईँ लामो समयसम्म जागिरे पनि हुनुभयो, त्यस पछाडि धेरै कुराको अनुभव पनि भयो र अहिले कृषि पेसामा पनि लागिराख्नु भएको छ। यो परम्परा खेतीलाई आधुनिकतातर्फ लगेन भने त किसानले त्यति राम्रो कमाइ गर्दैनन् होला नि,
त्यसको लागि दुई तीनवटा कुराहरू। पहिलो कुरो, हामीले माटोलाई जीवयुक्त, अहिले माटो हाम्रो यो विषादी र देशी मलले गर्दा माटो बिग्रेको छ, त्यसलाई जीवयुक्त किसिमको जीवामृत भन्ने बनाएर प्रयोग गर्न सकिन्छ। त्यसलाई खासै चाहिँदैन। गोबर, गोमूत्र, थोरै सक्खर अनि अलिकति बेसनको पिठो अनि हाम्रो पिपल मुनिको माटो भनेको जीव धेरै भएको, जीवाणुहरू धेरै भएको माटो, त्यति भएपछि त्यसमा अलिअलि गोबर गोमूत्र थप्दै जाँदाखेरि 6-6 महिनालाई पुग्छ थोरै पैसामा, एक त्यो भयो। अनि हाम्रै जमिनमा पनि यो बकाइनो भयो, धतुर भयो, अरू तितेपाते भयो, अनि असुरो भयो, यी सबै विषादी प्रयोग गर्दा नपर्ने किसिमको हाम्रो प्राकृतिक किसिमको त्यो छ, त्यसलाई युज गर्दाखेरि केही विषादी हाल्नु पर्दैन, माटो पनि स्वस्थ हुने, बिरुवा पनि स्वस्थ हुने, राम्रो उत्पादन गर्ने हुन्छ। यसरी यसलाई थोरै चेन्ज गर्दाखेरि बहुतै राम्रो गर्न सकिन्छ। त्यसपछि यो पहाडमा हाम्रो मल्टिलेयर खेती हुन्छ, तराईतिर त सम्म हुन्छ, त्यहाँ अलिकति ठुलो रुखले छेक्छ, तर पहाडमा स्टेप स्टेप भए हुनाले दुई तीन थरी मल्टिलेयर, जस्तै रुख प्रजातिको एक थरी 30-40 फिटको, त्यो मुनि अब मेवा होला कि, त्यो मुनि चाहिँ कहीँ कागती, कहीँ कफी, त्यो मुनि पनि तितेपाते घाँस पनि अहिले जापानमा निर्यात हुन्छ, क्यान्सरको औषधि भन्छ, त्यो मजाले उत्पादन गर्न सकिन्छ। अनि श्रम धेरै भयो भने त्यो बिचमा तरकारीहरू जस्तै करेला, काँक्रो, घिरौला यिनीहरू गर्न सकिन्छ। त्यहाँ थोरै जमिन हुँदा पनि एक दुई रोपनी जमिनले पनि एक दुई परिवारलाई मजाले काम लिन सकिन्छ।
तर त्यसलाई आधुनिक रूपमा चाहिँ गर्नु पर्यो होइन?
हजुर हजुर हजुर।
अब तपाईँले धनकुटामा कति जग्गा लिनुभएको छ?
धनकुटामा हामी ग्रुप मिलेर मैले आफैले प्रोत्साहित गरेर केही 5-7 जनाले केही जग्गा लिएर लिँदैछौँ, गर्दैछौँ। हजुर।
किन धनकुटालाई रोज्नुभयो? मैले अघि पनि सोधेँ सोध्न त, तर अझै पनि धनकुटाको पनि अहिले तपाईँ विशेष गरेर तेलियामा केन्द्रित हुनुहुन्छ।
अब हजुर
धनकुटाको छत्रजोरपाटी गाउँपालिका वडा नम्बर 4 तेलियामा तपाईँ अहिले केन्द्रित भइराख्नु भएको छ।
हजुर।
त्यहाँ के गर्ने सोचमा हुनुहुन्छ मलाई अलिकति बताइदिनुहोस् त।
अब म धरानबाट धनकुटा लाग्दाखेरि भेडेटारदेखि लिएर यतातिर सबै हराभरा देखेँ, माथि जोरपाती हिले हुँदै जोरपातीसम्म जाँदा पनि हराभरा देखेँ। जब तेलिया झर्छु त्यहाँ पुरै बाँझो, सबै घाँस उम्रेको देखेँ। अनि त्यहाँ नै अब के हो भनेको त्यहाँका मान्छेहरू धेरै बसाइँ सरेको, सर्दै जाने क्रम बढेको हुनाले त्यहीँ फोकस गर्नुपर्छ भनेर लागेको। अब त्यहाँ अर्को बाटोको राम्रो सुविधा छ, बत्ती बिजुली सबै छ, मान्छे पनि सहयोगी भए हुनाले त्यही फोकस गरेको। अनि त्यसपछि अर्को कुरो धनकुटा जिल्ला नै किन भन्दाखेरि अब जस्तै धनकुटा जिल्ला यस्तो लाग्यो कि इन्डिया भनेको विराटनगरदेखि पर जोगबनीबाट यहाँ आउँदा पनि 3 घन्टामा 2-2.5-3 घन्टामा आइपुग्ने, अनि अझ हुँदा हुँदा यो किमान ढाकाको चाइना जोड्ने नाकाबाट पनि यहाँ 3-4 घन्टामा आइपुग्ने, त्यस्तो बिचको ठाउँ भयो, हावापानी राम्रो सबै हिसाबले, अनि यहाँ अर्ग्यानिक किसिमको राम्रो उत्पादन गर्न सकिने भावनाले मैले धनकुटालाई रोजेको। हजुर।
अब त्यसो भने तपाईँले लामो समयसम्म कृषिमा लागिराख्दाखेरि सबैभन्दा आजको दिनसम्म मैले सबैभन्दा ठुलो क्रान्ति चाहिँ यो क्षेत्रमा चाहिँ गरेँ भन्ने त्यस्तो केही छ?
भनेको सबैभन्दा राम्रो सफलता केमा पाउनु भएको छ, कुन खेतीमा पाउनु भएको छ?
अब जस्तै मैले अहिले भर्खरै सुरु गरेँ भने यो कृषिमा 2-3 वर्ष भनेको साह्रै थोरै समय हो। त्यो 2-3 वर्षभित्र मेरो ड्रागनको बिरुवा करिब करिब नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ राम्रो, जस्तै झापामा पनि राम्रो बिरुवा पाइने, मोरङमा पाइने छ, चितवनमा पाइन्छ, पोखरामा पाइन्छ, उता भैरवा साइडमा पाइन्छ, त्यहाँका मान्छेले पनि तिम्रै बिरुवा चाहियो भनेर लिन आएको छन्। यानि बिरुवा धेरै प्रचार भएको छ। मेरो अहिलेसम्म यो काठमाडौँतिरको फेसबुक युट्युबहरूमा 1 करोडको भ्युज भएको छ। यो अरू पनि छ, केसर खेती छ, मोती पालन छ, अनि अरू अरू भावनाले। त्यसकारण त्यसलाई नै मलाई थोरै मैले गर्न सके, प्रचार गर्न सके जस्तो लाग्छ। अनि त्यसमा भन्नै पर्ने एक दुईवटा कुराहरू, 80-85 वर्षका बुढाबाहरू आएर के भन्नुभयो भने 2-3 जना आएर यो उमेरमा त म के काम गर्न सकौँला र, तर तिमीले गरेको काम म प्रचार गरिदिन्छु, मलाई 500 को 1000 रुपियाँको बिरुवा दिनुहोस् भनेर भन्न आउनु भएको थियो। यो उहाँहरूको शब्द हो। त्यसपछि अनि मैले उहाँहरूलाई जति भन्नुहुन्छ त्यति दिएर पनि त्यतिकै थप मैले निःशुल्क रूपमा उहाँहरूको उत्साहलाई देखेर पठाएको छु। त्यसपछि केही विद्वान मान्छेहरू पनि आएर, म कहाँ कृषकहरू पनि आउनुहुन्छ, त्यही लाइनको विज्ञहरू पनि आउनुहुन्छ। त्यसकारण उहाँहरूले के भन्नुहुन्छ भने ए यहाँ आउँदा त म ड्रागनको तीर्थ आएँ भनेर भन्नुहुन्छ। यो उहाँहरूकै शब्द हो कि, त्यसकारण म त्यो हिसाबले सन्तुष्ट छु।
भनेपछि कता भक्तपुरमा छ त्यो?
मेरो भक्तपुर, हजुर, भक्तपुरमा त्यो कौशीमा हो सर। यतातिर छ, यहाँ धनकुटामै छ, तल मेरो विराटनगरमा पनि गरेको, त्यसपछि राजविराजको कठौना भन्ने पनि चलिरहेछ।
भनेपछि भक्तपुरमा चाहिँ तपाईँले आफ्नै कौशीमा गरेर सबैलाई चकित पार्ने गरी गर्नुभएको छ।
कौशीमा त्यहाँ सबैलाई देखाउनु मिल्ने, कसैको जमिन नहोला, कसैको पायक नपर्ला, कसैको लगानी नहोला, तर कौशीमा त जो कसैले पनि गर्न सक्ने भयो।
हो।
एउटा सानो भन्नुहोस् न एक हात बराबरको ठाउँ अथवा 2-4 स्क्वायरको ठाउँमा पनि एक बोट लाउन सकिन्छ। अनि यो बिरुवाले एक बोटले सयौँ बोट उत्पादन गर्न सकिन्छ। यसको धेरै बहुउपयोगी बहुप्रकारको उत्पादन हुन्छ। त्यसकारण हजुर हजुर
अघि त्यो केसर खेतीको पनि कुरा गर्दै हुनुहुन्थ्यो। केसर खेती त अलिकति चिसो ठाउँमा हुने हो।
हजुर। केसर खेती भनेको यो हिमाली एरिया जहाँ माटो धेरै चिसो भएको हुन्छ त्यो ठाउँमा हुने हो। अब फुल त मैले करिब करिब 10-12 वर्ष अगाडिदेखि मैले काठमाडौँमा गरेको, फुल मजाले फुल्छ, राम्रो क्वालिटीको, असाध्यै राम्रो क्वालिटीको फुल फुल्छ, तर बिउ बढ्दैन, गानो बढ्दैन। त्यो गानो बढ्नलाई चिसो ठाउँमा चाहिन्छ। अब मसँग गानो बढाउने प्रवृत्ति पनि छ, तर अलिकति महँगो पर्छ। तर हामीले केसर खेतीको लागि आफूलाई व्यक्तिगत रूपमा चाहिने त कौशीमा पनि गर्न सकिन्छ, तर अलिकति व्यावसायिक रूपमा गर्न चाहिँ चिसो ठाउँ नै चाहिन्छ।
भनेपछि चिसो ठाउँ भयो भने चाहिँ केसर खेती राम्रो हुन्छ होइन?
हजुर, हुन्छ हुन्छ। हजुर,
कति समुद्र सतहबाट कति मिटर
अब त्यसलाई मिटर भन्दा पनि चिसो ठाउँ चाहियो, घाम पनि लाग्ने, हावा पनि हुने, हावा पनि चल्ने किसिमको, कि पाखो भएन, छाया किसिमको भएन।
हो
त्यसकारण त्यसलाई हामी मानौँ करिब करिब 1500-1600 देखिको हाइटमा सकिन्छ।
गर्न सकियो?
3000-3500सम्म हिउँ पर्दा पनि राम्रो हुन्छ त्यो।
भनेपछि त महँगो खेती हो होइन?
धेरै महँगो, त्यसलाई त चर्चाको रूपमा त किलोकै 10 लाख पर्ने भनेको छ, तैपनि 6-7 लाख पर्छ किलोको।
हजुर। भनेपछि त्यो व्यावसायिक रूपमा गर्ने हो भने त त्यसले समृद्ध त सम्भव छ होइन?
हजुर, हुन्छ, सम्भव छ,
कृषिबाट चाहिँ देशलाई समृद्ध बनाउन हामी सक्छौँ।
सक्छौँ सक्छौँ सर।
अघि मोतीको कुरा पनि गर्दै हुनुहुन्थ्यो, के हो त्यो मोती भनेको?
अब मोतीको कुरा आयो। मोती भनेको हिरा मोती नै भन्छ। एउटा कहावत छ, समुद्रमा पस्दै नपस्नु, पसेपछि मोती नलिई नफर्किनु भन्ने हुन्छ कि। त्यसको अर्थ मोती त्यस्तो महत्त्वपूर्ण अनि त्यस्तो बहुमूल्य। अब मोतीको कुरो त हामी
भनेपछि त्यो समुद्रमा हुने मोतीले किसानले चाहिँ कसरी गर्न सकिन्छ?
हजुर त्यही हो। अब समुद्रमा जसरी अब समुद्रमा हुने मोती त्यो भगवानहरूको पाला, भगवान कृष्णको लीलामा पनि मोतीको वर्णन आउँछ, अनि मोती भस्मको औषधिहरू पनि आउँछ, त्यो बेग्लै पाटो भयो। तर अहिले हामीले गर्ने मोती भनेको पानीमा, समुद्र पानीमा मोती भनेको एउटा सिपी भने त्यसलाई तराईतिर सतुवा भन्छ। त्यो सिपीभित्र हामीले केही वस्तु हालेर त्यसलाई त्यो सिपीको जीवले त्यो वस्तुलाई निकाल्नलाई खोज्छ आफ्नो रसहरू निकालेर, अनि ननिक्लिँदाखेरि त्यसैमा तासिएर त्यो मोती बन्छ। त्यो नै सक्कली मोती हो, त्यो नै बहुमूल्य मोती हो। त्यस्तो मोती चाहिँ समुद्रमै पनि सायद भगवानहरूले पाएको होला, बेग्लै कुरो, नभए हामीले पाउन गाह्रो। किनभनेदेखि त्यो मोती चाहिँ त्यो जीव मरेपछि निस्किन्छ होला, जीव मरेपछि निस्किएपछि अरूले खाइदिन्छ होला, समुद्रमै तल माटो मुनि नै जाला पानीभित्र, त्यो बेग्लै कुरो। तर हामीले गर्ने भनेको हामीले घरमा चाहिँ पानी राखेर त्यो सिपीमा केही वस्तु राखेर त्यसलाई पनि सक्कली किसिमको, सक्कली कस्तो भनेदेखि त्यो सिपीकै खुर्केर पाउडर बनाएर त्यसको बनाउँदा हुन्छ। त्यो मोती भस्म औषधिमा पनि बहुत बहुमूल्य हुन्छ। त्यो चाहिँ अब मैले तालिम पनि दिएको छु घरमा मोतीको। त्यसो गर्दाखेरि मोतीको व्यापारीहरू पनि आउने, इन्डियनहरूले पनि सम्पर्क गर्दाखेरि बहुतै मूल्यवान र बहुतै चलन चल्ती हुने नेपालमा गर्दाखेरि नेपालको हावापानी जस्तै पहाडी एरियाको हावापानीमा राम्रो गुणस्तरको मोतीहरू उत्पादन हुने मेरो घरको अहिलेसम्म गरेको प्र्याक्टिसले त्यो देखाउँछ।
भनेपछि पहाडी भेगमा चाहिँ मोतीको खेती पनि गर्न सकियो होइन?
मजाले मजाले गर्न सकिन्छ, मजाले मोती।
प्रविधि चाहिँ के हुन्छ, त्यो किसानले चाहिँ कसरी त्यो खेतीमा लाग्न सक्छन्?
हजुर, मोती भनेको कस्तो हुन्छ भनेदेखि जसरी यो हाँसले आफै बच्चा कोरल्दैन भन्छ, त्यस्तै मोती यो सिपीले पनि आफै बच्चा हुर्काउँदैन। त्यो सिपीको फुल चाहिँ पानीमा तैरिन्छ, पानीमा माछा हुन्छ, माछाको कानको गिल्लीमा त्यो फुल भित्र पस्छ अनि त्यहाँ फुटेर तल बाहिर पानीमा निस्किन्छ। त्यही सिपी बढ्दै जाने हो। अनि त्यही सिपी ठुलो भएपछि त्यही सिपीमा हामीले अपरेसन गरेर, अपरेसन भन्छ त्यो खोलेर त्यो बिउ हाल्ने हो। कस्तो किसिमको हाम्रो डिजाइन मोती हुन्छ, ओम कृष्ण हरि अल्फाबेट त्यस्तो हुन्छ। त्यस्तो चाहिँ त्यसमा राखेर करिब कम्तीमा 18 महिना अथवा 2 वर्ष राखेर त्यो मोती बन्छ।
ठिक छ, अब म अलिकति धनकुटातिरै केन्द्रित हुन्छु है, किनभने धनकुटामा तपाईँले केही गर्छु भनेर आउनु भएको पनि छ, केही जग्गाहरू पनि लिनुभएको छ तपाईँहरूको ग्रुपले, र यहाँका मान्छेहरूलाई केही यहीँ गऱ्यो भने, आफ्नै देशमा गऱ्यो भने, आफ्नै ठाउँमा गऱ्यो भने कृषिबाट पनि आफ्नो क्षेत्रको समृद्ध अथवा समृद्ध बन्न सकिन्छ, आर्थिक हिसाबले पनि सक्षम बन्न सकिन्छ भन्ने उदाहरण दिनको लागि पनि तपाईँ यहाँ आउनु भएको छ।
हजुर हजुर हजुर।
यहाँको किसानहरूमा उत्सुकता चाहिँ कति देख्नुहुन्छ?
करिब करिब यो खेती गरिरहनु भएको त उत्सुकता व्यापकै छ। अब मैले त्यो 4 नम्बर वडातिर हेर्दाखेरि त्यहाँ छैन। केले पनि देख्यो भने गाई बस्तु पालेको छ तर घाँस छैन। अनि त्यो हामीले चाहिँ यहीँ कृषि उद्यम केन्द्रले यो यहाँको यो किम्बु घाँसको छ, किम्बु घाँस उहाँहरूले 3 रुपियाँ पर्नेलाई 1 रुपियाँ 50 पैसा 50% अनुदानमा मजाले दिइरहेको, त्यो घाँस मात्र हुर्काउँदा पुग्छ। अरू देशी घाँसहरू सुपर नेपियर, बर्सिम अथवा अरू धेरै घाँसहरू छन्, त्यो मात्र हुर्काउँदा पनि वस्तुपालनलाई सजिलो हुन्छ एक। त्यसपछि यो हाम्रो पहाडी एरिया अलिकति भिरालो किसिमको हुने भावनाले त्यहाँ चाहिँ सावर सप भन्ने छ अहिले, यो क्यान्सर किलर भन्छ। मैले त्यसको चाहिँ अनुसन्धान विदेशमा अनुसन्धान भएको मैले लिएर हेरिरहेको छु, नेपालको पनि हेरिरहेको छु। त्यो बहुतै राम्रो किसिमको, मैले त अहिले पनि चिया खाइरहेको छु त्यो पातको, त्यो बहुतै राम्रो किसिमको त्यो लाउन सकिन्छ। त्यसपछि ओलिभ भनेको जैतुन भन्छ, त्यो लाउन सकिन्छ, अगरवुड लाउन सकिन्छ, मेक्याडिया नट भन्ने लाउन सकिन्छ। त्यो 5-7 वर्ष पनि, 2-3 वर्ष भने 2-3 वर्ष पनि हामीले उसमा स्टोर गर्न सकिने किसिमको। त्यसपछि श्रीखण्ड, रक्तचन्दन यी धेरै लाउन सकिन्छ कि त्यो भयो रुख प्रजातिको। त्यो मुनि पनि अघि भने जस्तै कहीँ कफी भयो, कहीँ सुन्तलै भयो, कहीँ हाम्रो कागती भयो, कहीँ मेवा भयो, त्यो मुनि अर्को तितेपाते घाँसहरू, त्यसरी लाउँदाखेरि कम परिश्रममा कम जग्गा जमिनमा धेरै आम्दानी लिन सकिन्छ सर।
अब तपाईँले भोग्नुभएको, तपाईँ त लामो समयसम्म जागिरे जीवन पनि बिताउनु भयो, यो कृषि क्षेत्रमा चाहिँ कस्ता कस्ता समस्या होला रहेछन् तपाईँले फेस गर्नुभएको समस्याहरू?
अब कृषिको मुख्य समस्या भनेको मलाई कस्तो लाग्यो भनेदेखि कृषकलाई उत्पादन, कृषकले चाहिँ अनेक मेहनत गरेर उत्पादन गर्छ तर भाउ पाउँदैन, भाउ बिचौलियाले पाउँछ। त्यो चाहिँ कुनै संस्था, क्लब होस्, सहकारी होस्, वडा कार्यालय होस् अथवा कुनै संस्थाले कृषकले उत्पादन गरेको चिजलाई बेचिदियो भनेदेखि, बिक्री गरिदियो भनेदेखि पर्याप्त मुनाफा पाउँछ, बिचौलिया त्यहाँ खेल्न पाउँदैन। यो बिग्रिने प्रायः बिचौलियाको हो, चाहे त्यो अनुदानमा होस्।
भनेपछि बजारीकरणको व्यवस्था नहुँदासम्म किसानले यसरी नै दुःख पाउँछ कि केही छ उपाय? कि तपाईँहरू त अगुवा किसान पनि हो र सरकारी निकायमा पनि लामो समयसम्म जागिरे जीवन बिताउनु भएको पनि हो, तपाईँहरूले के देख्नु भएको छ किसानले उत्पादन गरेका चिजहरूलाई सहज रूपमा बजारीकरण गर्नको लागि त्यस्तो के गर्न सकिन्छ?
किसानलाई हजुर केही गाह्रै छैन। अहिले वडा वडा छ, वडाले गर्दै हुन्छ, वडाले आफूले नसक्दा कोही क्लबलाई राख्दै हुन्छ, नभए कुनै समूहलाई जिम्मा दिए हुन्छ, सजिलो छ हजुर, गाह्रो छैन।
भनेपछि इच्छा शक्ति चाहिँ चाहियो होइन?
हजुर हजुर वडाले हजुर
किसानले उत्पादन गरेको चिजलाई हामी सहज रूपमा बजारीकरण गरिदिन्छौँ, बजार भाउ राम्रोसँगले गरिदिन्छौँ भन्ने जबसम्म सरकारी निकायमा अथवा स्थानीय जनप्रतिनिधिहरूमा हुँदैन तबसम्म किसानले दुःख त पाइराख्ने भए।
दुःख पाउँछ त्यसमा। अनि हामी उपभोक्ता पनि के के फाइदा पाउँछ भनेदेखि ताजा आउने भयो, मूल्य सस्तो पाउने भयो, अनि भन्ने चिजहरू थरी थरीका पनि मजाले सजिलोसँग पाइन्छ, बिचौलियाको हातमा पर्दैन। हजुर
अब त्यसो भए सरकारी निकायले होइन के गर्नु पर्ला?
तपाईँहरू जस्तो यो अभियानमा लाग्नुभएका किसानहरू अनि अरू नयाँ आउँदै गरेका किसानहरूलाई अलिकति उत्साह थप्नको लागि?
अब मलाई कस्तो लाग्छ भनेदेखि यो विगतसम्म अहिले त अनुदानको सायद अलिक घटाएको छ क्यारे, सबभन्दा बढी यो कृषिमा जाने अनुदान हो, दुरुपयोग सबभन्दा बढी त्यही अनुदानको हुन्छ, तर कहीँ केही चर्चा हुँदैन। किन होला त्यो त्यतिकै बुझ्न सकिन्छ है। कसले पाउने अनुदान सायद त्यो किसानले पाएको हुँदैन, प्रायः जसो केहीले पाएको हुन्छ। त्यसकारण अब त्यस्तो मेथडलाई अलिकति चेन्ज गर्नु पर्यो। कसरी भनेदेखि उसको उत्पादनको आधारमा, कृषकको उत्पादनको आधारमा लगत राख्न सकिन्छ। अहिले त फोटो खिच्दा क्यामेरा सबैसँग छ, मोबाइलमा क्यामेरा छ, फोटो खिचेर त्यो रेकर्ड मात्र राख्दा कि जमिन र सबैको रेकर्ड राख्दा सजिलोसँग सकिन्छ। तर त्यो हिसाबको दुरुपयोग कसरी हुन नदिने भने थोरै मात्र त्यो सम्बन्धित व्यक्तित्व, स्थानीय सरकार अथवा अरू अरू सरकारी निकायबाट थोरै पहल गर्दाखेरि त्यो सजिलोसँग समाधान हुने चिज हो सर।
अब तपाईँ जस्तै तपाईँलाई पछ्याउँदै जो कृषि क्षेत्रमा नयाँ जोस र जाँगरको साथ आउन चाहनु भएको छ नि, उहाँहरूलाई तपाईँको सल्लाह के हुन्छ?
हजुर,
यो क्षेत्रमा कसरी आउनु भन्ने सल्लाह दिन चाहनुहुन्छ?
यो लिँदाखेरि केही कुराहरू हामीले माटोलाई कसरी सुरक्षित गरिराख्ने किसिमको जीवामृत बनाउन अघि भने जीवामृत गराउने किसिमको आफ्नै प्राकृतिक विषादी बनाउने किसिमको, जस्तै यो तितेपाते यिनीहरू भने यिनीहरू मिलाएर गर्ने, गोबर गोमूत्र मिलाएर गर्ने त्यो सोच राख्नु पर्यो। अनि केही मान्छेलाई त्यो कुरो प्रचार गरेर वडालाई जानु घचघच्याउनु पर्यो, क्लबलाई सहकारीलाई घचघच्याउनु पर्यो। त्यसपछि हामीले यो के हुनु पर्यो भनेदेखि हाम्रो विषादी छैन। अब धेरै हामीले सुनेका छौँ कि अस्ति भर्खर एकजना उपसचिव किसिमको उहाँको सुने मैले, उहाँको विषादी युज गर्दै उहाँको छोरै क्यान्सर भएर मरे, हेर्नुहोस् है, किन विषादी बच्चाले त पचाउन सकेन। त्यस्तै धेरै त्यो विषादी हाल्दाखेरि किसानहरू धेरै क्यान्सर, जति कमाए पनि त्यसको धेरै दोबर उपचारमा खर्च गएको छ। त्यस कारण त्यसलाई हामी यो प्राकृतिक किसिमको यो विषादी रहित जैविक किसिमको अर्ग्यानिक भनेर अलिकति थोरै गरिदिएर कसैलाई प्रचार गरिदिए खुवाएर पनि आफै खाएर पनि हेर्दाखेरि हजुर
भनेपछि हामीले अब आउने जेनेरेसनहरूले जो कृषि पेसामा लाग्नु भएको छ उहाँहरूले अर्ग्यानिक खेतीमा चाहिँ बढी ध्यान दिनुभयो भने भविष्य सुन्दर पनि छ र स्वच्छ जीवन जिउनको लागि पनि त्यसले सपोर्ट गर्छ।
हजुर हजुर
यहाँको भनाइ यही होइन त?
बहुतै प्रकृति सफा हुन्छ, धरती सफा भइरहन्छ, मान्छेको स्वास्थ्य सफा भइरहन्छ, अनि उत्पादन पनि राम्रो भइरहन्छ, धेरै आउँछ कि देशी मलहरू पेस्टिसाइड लाउनु पर्दैन। हजुर।
अब यो कृषि क्षेत्रको भविष्य चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
अब यसो हेर्ने हो भनेदेखि कृषि बाहेक त अरूमा भविष्यै छैन। किनभनेदेखि नेपालमा उद्योग धन्दा छैन, किनभने ठुल्ठुला कि त उहाँहरूको कोलाबोरेसनमा हुनु पर्यो विदेशीहरूको, हाम्रो जग्गा जमिन अथवा नीति सबै नमिल्ला। कृषिमा त नीति चाहिएन, जमिन छ उत्पादन गर्ने हो, त्यसमा कृषि हो नै हो भविष्य, उत्पादन त्यही चिज हो। त्यो बाहेक अरू हाम्रो यो अहिलेको आइटीवाला भयो, टुरिज्मवाला, टुरिज्म पनि सायद कृषिमा पनि के आधारित होला। त्यसकारण कृषि बहुतै उपयुक्त किसिमको हो। यसमा यो सम्बन्धित निकायले राम्रो ध्यान दिनु पर्यो। अहिलेदेखि जति छिटो ध्यान दिएर कार्यान्वयनमा गर्यो त्यति छिटो देश र जनताको हित हुनेछ।
कृषि क्षेत्रमा लगानी गर्ने बित्तिकै टुरिज्म त आफै आइहाल्छ होइन, कृषि हेर्नको लागि पनि आउन सक्छ भन्ने यहाँको।
आइहाल्छ, एक पक्ष हो। हजुर
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर।
अन्त्यमा आम किसानहरूलाई जो कृषि कर्ममा रमाउन चाहनुहुन्छ, कतिपयले कृषि गर्छु तर त्यसमा त्यति साह्रो आइडियाहरू थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमा के भयो भनेदेखि हामी नबुझेको कुरालाई जसले बुझेको छैन उसले धेरै बुझेको सम्झिने कि, त्यसकारण केही कुराहरू हेरौँ हामीले। जस्तै अहिलेको यो मोबाइल भयो, हातैमा हाम्रो खल्तीमा संसार छ, त्यसमा धेरै कुरा जस्तै यो प्रचार भयो, अर्को धेरै छ, यी कुराहरू पनि हेरौँ, आफूले पनि जमिनमा केही गरौँ, काम गर्दै गएपछि त्यो फेल हुँदैन। जस्तै के हो भनेदेखि हामीले मकै एक घोगालाई त्यही चाउचाउ अथवा अरू अरू कुरकुरे के के बनाउँदाखेरि सायद त्यसको हामीले मकै एक घोगाको 2 रुपियाँ पाइन्छ होला यहाँ, त्यसको हामीले 100 रुपियाँ तिर्नुपर्छ होला एक घोगा मकै हो कि। अब हामी त्यही खान्छौँ है। हामी यहाँ हेर्नुहोस्, घरको गाई बस्तुको मही छोडेर हामी यो कोल्ड ड्रिङ्क्स लिन्छौँ, हेर्नुहोस् त, त्यो बहुतै विषाणुयुक्त हो। त्यस्तै चाउचाउ खाउँछौँ है। त्यसका यी कुराहरूलाई पनि हामीले यसो मनन गर्दाखेरि कृषकको भविष्य राम्रो छ, हाम्रो भविष्य राम्रो छ।
भनेपछि कृषिमा सही तरिकाले लगानी गर्यो भने कृषिबाट समृद्धि सम्भव छ यही भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर, सम्भव छ बहुतै। हजुर हजुर हजुर,
हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि यहाँ आएर हामीलाई केही तपाईँले सिकेका ज्ञानहरू बाँड्ने अवसर दिनुभयो, हाम्रा दर्शक श्रोतालाई सुनाउने अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, हजुरहरूलाई लगायत दर्शकहरू सबैलाई नमस्कार, धन्यवाद।
कार्यक्रममा हाम्रो चासोमा आज हामीले एकजना लामो समयसम्म 40 वर्षसम्म जागिरे जीवन बिताउनु भएको र अहिले उमेरले 63 वर्ष पुगे पनि कृषि पेसामा रमाइराख्नु भएको, आधुनिक रूपमा कृषि पेसा गर्नुपर्छ भनेर जागरण फैलाएर हिँडिराख्नुभएका बलराम प्रजापतिसँग कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन भने नभुल्नुहोला। आजको कार्यक्रमको समय लगभग सकिएको छ। कार्यक्रम उत्पादनका सबै सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।